जी ठके लाग्यो मोड्या राग। जी ठो पानी चाहिए जग्गा हिँची लागेको। हजुर ठो पानी त
हामी ठ्याक्कै माथि आइपुग्न लाग्दा यो मन्दिर छ, हेर्नुहोस्, शिव पार्वतीको मन्दिर।
फाइनली अहिले हामी मन्दिरमा आइपुगेका छौँ। धेरै कठिनाइका साथ हामी आइपुगेका छौँ। तपाईँहरू बाटो त हेर्नुभयो। यता भित्र मन्दिरको पनि अलिकति जुम गरेर देखाइदिउँ न। यहाँ पनि मठ मन्दिरमा पनि हेरिराख्नु भएको छ। भौतिक दूरी कायम गरौँ, अनिवार्य मास्क प्रयोग गरौँ भनेको छ। म पनि मास्क लगाएको छैन, त्यसको लागि सरी। भाइ यता छ। जब कि यहाँबाट तपाईँहरू एकदम छर्लङ्ग हेर्न सक्नुहुन्छ भ्याली। छर्लङ्ग भ्याली हेरिराख्नु भएको छ यता चाहिँ पुरै। पुरै जुम गरेको।
महादेव छन्।
बाबासँग कुराकानी गर्नुहुन्छ।
गर्ने भाइ यहाँ आइज। यो बाबा, यो मन्दिरको बारेमा केही विशेषताहरू बताइदिनु न।
मन्दिरको बारेमा यो सुबर्नेश्वर महादेव हो।
हजुर हजुर।
अनि यो थापना गरेको महादेव होइन।
हजुर हजुर।
यो महादेव चाहिँ कस्तो भने आफै उत्पत्ति भएको, आफै प्रकट भएको पनि हो र फेरि तपाईँको स्वस्थानीय पनि यो दाहिने हात पतन भएको, सतीदेवीको दाहिने हात पतन भएको ठाउँ भएको हुनाले सुबर्नेश्वर महादेव भनिन्छ यहाँ।
हजुर हजुर। ए ए
अनिखेरि उतापट्टि यो यसको शिलापत्र उतापट्टि छ, त्यहाँ 890-93 वर्ष भन्ने कति छ त्यहाँ त्यो लेखिएको छ।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यो थाहा पाएदेखिको हाम्रो यहाँ मन्दिर छ भन्ने थाहा पाएदेखिको त्यहाँ चाहिँ नि
हजुर हजुर।
राणाजीले चाहिँ नि यहाँ मन्दिर खडा गराएको भन्ने कुरा कहानी छ।
ए ए ए
अनि एकजना यहाँ कटुन्जेका भक्तले भन्नुहुन्थ्यो, म यहाँ पुजारीमा आउँदा उहाँले भन्नुभएको थियो, वृद्ध मान्छेले भन्नुभयो, अनि यहाँको मन्दिरको नामाकरण तिमीलाई थाहा छ गुरु भने।
हजुर हजुर।
अनि मलाई थाहा छैन प्रभु, म त अब बाहिर मान्छे परेँ भन्नु नै। अन्त सुबर्नेश्वर महादेव भनेको यहाँ कसैले थापना गरेको होइन, गाईले आएर त्यहाँ चौर थियो, त्यहाँ घाँस थियो, पुरै घाँस थियो अरे। त्यो घाँस खान आएर यहाँ घाँस चर्दा चर्दा अनि चर्दै आएर चाहिँ नि त्यो महादेवको थानमा चाहिँ नि भर्खर ब्याएको चोखियाएको गाई, अनि दुध जन्न कल्चडाभरि दुध बगेको गाई यहाँ आएर चाहिँ नि दुध जम्मै त्यो महादेवलाई चढाउँदो रहेछ।
ए
सानो शिला रहेछ, अरू देखिया छैन अरे, सानो शिला देखिएको थियो अरे।
ए
त्यो शिलामा आएर ठिङ्ग उभिएर दुध चढाउँदो रहेछ अरे। दुध पुरा खाली खाली गराउने।
ए
अनि त्यहाँबाट घर अब गोठालाले घर धबाएर लिएर गयो, घर गयो। घर गएर बिहान बाछालाई पनि दिने, मान्छेलाई पनि दिने, दुध चाहिँ थोकै ल्याउने।
ए
त्यस्तो भयो। त्यस्तो भइसकेपछि अनि ल गाईले दुध क्या के गरिस् तैँले, जम्मै दुध तैँले दुहेर खराब गरिस् क्या हो, खाइस् क्या हो भनेर जाने गोठालालाई बाबुआमाले भनेछ। भन्दा उनीहरूले चाहिँ नि त्यो भन्दा होइन मैले खाएको छैन आमा, मलाई थाहा छैन भनेछ।
हजुर
मलाई थाहा छैन, मैले खाएको छैन भनेछ। अनि त्यसो भन्दा अब त्यो गाईले दुध कहाँ लगेर दिन्छ, के गर्छ, तँ आज बित्ताभर नछोड त्यो गाईलाई भनेर बाबाआमाले छोरालाई कराएर पठाए। गोठालो गाई चराउँदै आए, दिनभरि त्यो गाईको पछि लाग्यो त्यो गोठालो पछि लाग्यो।
ए
लाग्दाखेरि त यहाँ चर्दै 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 अन्त चर्दै चर्दै आएर यहाँ आएपछि चाहिँ ठ्याक्क त्यो गाई उभियो।
ए
उभियो अरे। उभिसकेपछि अनि गाईले किन उभियो, हिँड उता चर्न हिँड भनेर चाहिँ धबायो अरे। धबाउँदा हिर्काउँदा पनि त्यो गाई चलेन अरे, चलेन अरे।
ए
अनिखेरि किन चलेन भन्दा त मुनिबाट यसो हेर्दा त दुधको पोखरी लगाइरहेको छ, जम्मै दुध त ओहिरहेको रहेछ अरे गाई त, चारै थुनबाट ओहिरहेको रहेछ अरे।
ए
अनिखेरि बेलुका अनि दुध जति त्यो ओहिरै नसकिकन त्यो गाईलाई पिट्दा पनि त्यो गाई हिँडेन अरे, त्यहाँबाट हिँडेन अरे।
ए
अनि त्यो भइसकेपछि आमा आमा अब बेलुका त भन्नु पऱ्यो, दुध चाहिँ त त्यहाँ लगेर त्यो चौरा घाँसको चौरा पोख्यो आमा, गाईले त जम्मै दुध त थुनबाट आफै ओहिर्यो, तैँले दुहैस् होला भने होइन मैले आमा गाईको थुन छोकै छैन, छोकै छैन, तैँले दुहैस् त्यो, तैँले त दुध त्यसै झर्छ गाईको थुनबाट भनेर गाली गरेछ। त्यो गाली गर्दाखेरि होइन आमा मैले दुहेको छैन, दुध आफै झऱ्यो, चारै थुनबाट यत्रो सिर्का भएर चारै थुनबाट दुध झऱ्यो आमा, त्यहाँ जम्मै दुध चाहिँ त्यहाँ पोखेर छ गाईले भोग्यो होइन। अब छोराले त्यो भन्यो भएन अब जानु पऱ्यो भनेर भोलिपल्ट गाई फुकाएर लिएर आएँ, बाबाआमा आएँ, गोठालो पनि आयो।
ए
यहाँ आएपछि ओरेछ गाई त चर्दै आएपछि यहाँ आएपछि बाबाआमाले धपाउँदा पनि नधपाइने त्यो दुध चाहिँ त्यहाँ ओहिऱ्याएर सक्यो त्यो गाई।
ए
सक्दाखेरि ल यहाँ केही देउता छन्, अब यहाँ हेर्नुपर्छ भनेर उनीहरूले खोस्रेर एउटा छेसको तिखन्ती काटेर खोस्रेर हेर्दाखेरि त्यत्रो शिला, अहिले भित्र महादेवको त्यो माझमा सम्म थलामा यत्रो शिला थियो, त्यो चोरेर लग्यो अरे।
ए ए
चोरेर लगिदियो अरे, कुन चाहिँले फुकालेर त्यो चोरेर फुटाएर लगिदियो अरे। अहिलेसम्म मात्रै छ। यो शिलाको तपाईँको यसको पाउ भेटिएको छैन, यो एउटै छ अरे। यहाँ तल जमिनदेखिको यो तल पाउदेखिको पुरै एउटै छ अरे, यो परो एउटै छ अरे भन्ने कुरा यहाँ किंवदन्ती छ।
ए
यो भन्ने कुरा त अब हामीलाई पनि थाहा भएन, थाहा भएको कुरा चाहिँ यति नै हो।
हजुर। ए
र अब शिलापत्रमा हेर्नुहुन्छ भने यहाँ पछाडि उतापट्टि
यहाँ अहिले हामी पछाडि शिलापत्र पनि हेर्छौँ।
हजुर,
अनि यहाँ मान्छे विशेष के गर्न आउँछन् पूजापाठको लागि, मतलब के को लागि विशेष यहाँ?
यहाँ तपाईँको यहाँको लागि चाहिँ नि पशुपति जस्तै हो।
ए
यहाँ बिहे, व्रतबन्ध, होम, श्राद्ध, रुद्री यो भएभरको कर्मकाण्डहरू सबै गर्न आउँछन्, आउँछन्,
ए यहाँ पूजापाठदेखि कर्मकाण्ड सबै गर्न यहीँ आउनु।
सबै आउँछन्। अहिले चाहिँ यो मलमास भएर अहिले आएनन्, नत्र भने यो दसैँमा तपाईँको यहाँ भव्य हुन्छ, यसपालि भएन।
त्यस्तै सुनेको थियौँ दसैँमा भव्य हुन्छ भनेर हामी आएको, तर अलिक खल्लो पनि देखियो।
अनि अब अहिले चाहिँ नि किनभने यो कोरोनाले गर्दाखेरि मन्दिर ढोका खोल्न पाइएन, ढोका खोलेर अब भक्तहरूलाई पूजा गर्न जानुहोस् भन्न पाइएन, अहिले अब भिड गर्न पाइएन।
ए
यहाँ त अब ढोका बन्द गरेर बाहिरबाट पूजा गरिरहेको छ, बिचराहरू भक्तहरू आउनुहुन्छ, बाहिरबाट दर्शन गर्ने, बाहिरबाट पूजा गर्ने भइरहेछ। यो चाहिँ नि हामीले खोलेर अब यहाँ समितिले भन्ने छ कि भने नखोल्नु भनेको छ, अब नखोल्नु भनेपछि खोल्न पाइएन भने यस्तो तरिका छ।
ए ए पाइएन।
हेर्नुहोस्
हुन्छ बाबा, दुई शब्द जानकारी गराइदिनु भयो, धेरै खुसी लाग्यो। र मलाई यो टीका अर्पण गरेर तपाईँको आशीर्वाद मलाई दिनु, ताकि म सधैँ यसरी नै यो भिडियो म युट्युबको लागि बनाउँदैछु क्या हजुरबा।
हजुर भने हजुर
मेरो युट्युब च्यानल छ अशोक भिजिट नेपाल भनेर, त्यो भिजिट नेपालको अशोक भिजिट युट्युब च्यानलको लागि बनाइरहेको छु।
ए नारायणाय नमः। दुर्गा क्षमा शिवरात्रि सा सदा नमस्तुते। जयति चामुण्डे जय दुःखतिहारिणी जय तत्सर्वगति देवी कालरात्रि नमस्तुते। दुर्गा क्षमा शिवरात्रि सा सदा नमस्तुते। जयति चामुण्डे जय दुःखतिहारिणी जय तत्सर्वगति देवी कालरात्रि नमस्तुते। मार्कण्डे तं देव लक्ष्मी रूप महादेव सर्वपाप परम गति इति तम अहोरात्रि नारायणी नमस्तुते। अद्भुतं दुर्गा लक्ष्मी रूपाय ब्रह्माणि प्रमदासनं इति तम अहोरात्रि नारायणी नमस्तुते। ओम नमो भगवते वासुदेवाय। नारायण शिवाय। हजुरले आँटेको कुरा, हजुरले गर्नुभएको बिजनेस, हजुरले गर्नुभएको जुन कार्य गर्नुभएको छ, जुन काम गर्नुभएको छ, सिद्ध होस्। म पनि ब्रह्मचर्य हो, फेरि म भुवारी होइन, म एउटा ब्रह्मचर्य।
हजुर।
कस्तो भन्नु होला भने आमाको गर्भबाट निस्केर एउटा न्वारन भयो, हामी ब्राह्मणको बच्चो एउटा व्रतबन्ध भयो, त्यहाँभन्दा गर्व मेरो छैन।
ए
हेर्नुहोस्, अहिले म भात पनि खान्न, मैले यहाँ दुध खाएको छु,
ए ओन्ली दुध खाएर।
दुध खाइरहेको छु बिहानै बेलुकै दिउँसै मेरो दुधको आहार। मलाई किनभने अलिकति बिरामी छु म, अल्सरको रोग छ, खान भएन, पोहोर साउना भात खाएको थिएँ, त्यहाँदेखि मैले खाएको
ए ए ए
एक वर्षभन्दा बढी नै भयो,
एक वर्षभन्दा बढी भयो।
एक वर्षभन्दा बढी भयो।
बढी नै भयो।
हेर्नुहोस्, अब त्यस्तै छ। अब रोगले गर्दा सतायो, केटकेटदेखि रोगी रोगी पानाका थिएँ भन्दा अब के जे होस्, भगवान्को कृपा, नारायण भगवान्को कृपा राम्रो होस्, हजुरको राम्रो बिजनेस होस्, हजुरको फलोस् फुलोस्, आनन्दमय होस्।
एकदमै हजुरबा, तपाईँहरूको आशीर्वाद रह्यो भने अवश्य पनि यो हामी अगाडि बढ्नेछौँ।
हुन्छ, आउनु होला, आउनु होला, यहाँ आशिर थाप्न नि आउनु होला, यहाँ कार्य गर्न नि आउनु होला। हजुरहरूले चाहिँ यस्तो च्यानल, टिभी च्यानलहरू लिएर आउनु होला, हाम्रो फोटो लिएर जानु होला, हाम्रो फोटो बनाएर ल्याइदिनु होला। मलाई कतिजनालाई मैले भने यहाँ हाम्रो यहाँको चाहिने गुरुहरूको फोटो बनाएर ल्याइदिनुहोस् न भनेर मैले कतिजनालाई भने, खोइ ल्याउनु नि, लिएर जान्छन्, उही भिडियो मात्रै खिचेर लान्छन् क्यारे, त्यो फोटो बनाउने चाहिँ भइहाल्यो।
ए ए म अवश्य बनाएर ल्याउँछु। म एकदम यो बाचा पनि गरिरहेको छु।
लिएर आउनु
म अवश्य भिडियोको यो जुन तपाईँहरूको फोटो जुन हुन्छ नि, हाम्रो साथमा एउटा फोटो भएको, म फोटो एउटाको लागि अवश्य ल्याउँछु।
हजुर। हस्, मलाई साह्रै राम्रो लागेको छ कि मलाई फोटो, सिङ्गो फोटो लिएर गएर यहाँ भगवान् सुबर्णेश्वरको चाहिँ नि भगवान्को चाहिँ नि ढोकामा उभिएको फोटो बनाउन मैले कतिजनालाई लाएँ, खोइ ल्याइदिनु भएन। आउँछु म यहीँ कटुन्जिया हो भने कटुन्जिया बस्ने मान्छे पनि आउँछु भन्नुभयो, आएँ।
होइन, म कटुन्जा त होइन, म त धेरै टाढाको हो।
हजुर हजुर, कहाँ
म सिराहा जिल्ला लाहानबाट आएको हो।
लाहानबाट? ओहो,
लाहान धनगढीबाट यो भिडियोको लागि, दसैँको टिका थाप्नको लागि विशेष आएको हो र यहाँको के कसो हो भनेर बुझ्न पनि आएको हो होइन।
ठिक छ, ठिक छ हजुर। अब यहाँको लागि अझ मभन्दा पनि अझ सिनियर सिनियर ठुल्ठुला छन् यहाँ, उहाँहरूसँग पनि बुझ्न पाइन्छ।
हजुर,
हजुरहरू सहयोग भइरहोस् बेला बेलामा हजुरहरू यहाँको चाहिँ नि पुरा ग्रन्थहरू बुझ्न पाइन्छ र त्यो प्रचार गर्न पाइन्छ। हामीले प्रचार गर्नु छ यहाँ, त्यसलाई माथि पुर्याउनु छ हामीले।
एकदमै एकदमै।
अब सरकारको पनि हामीले चाहिँ नि जाहेर गर्नु छ यहाँ, सरकारको जाहेर भएको छैन, यो अँध्यारो भएको छ यो जग्गा। मैले कराइरहेको छु यहाँ, किन यस्तो अँध्यारो भयो? यो चन्दा उठाएर बनाएको, अहिले हालसाल बन्दैछ। यो बुट्टा हालेर अब यस्तो थिएन, यो पाटी मात्रै ढलान थियो, अहिले यो बन्दैछ। यो मन्दिर पनि पुरातत्व विभागले बनाएको। अब 2 नम्बरको इँटा हालेको छैन, यो 1 नम्बरको इँटा यस्तो हुन्छ, यो 2 नम्बरको इँटा हो र यो पनि मन्दिर नयाँ हो, अस्ति टाटा मात्रै बनाएको भनेपछि यो राम्रो छ। अब यो गर्दै गएका छन्, तर यहाँ सरकारको कान परेको छैन, सरकारले हेरेको छैन। यहाँको लागि कसैले यहाँबाट यहाँको जनताले गएर जाहेर गर्नु पर्यो बिना।
होइन, तर यो भिडियो हेरेर धेरैजनाले यो कमेन्ट गर्नुहुन्छ र सरकारले पनि अवश्य सरकारको माझमा पनि जान्छ होला यो भिडियो त।
हजुर हजुर, यसलाई पुर्याइदिनु होला, उहाँ कानमा पुर्याइदिनु होला, देखाइदिनु होला र यो चिजलाई चाहिँ यहाँ प्रचार गर्नु पर्यो है।
एकदमै एकदमै।
हजुरले चाहिँ नि यति कुरा चाहिँ नि मैले विश्वास छ।
हुन्छ हजुरलाई नमस्ते। एकचोटि यहाँ गेटमा हेर्नु न, हामी सँगै भएको एउटा फोटो खिचौँ।